भदौ 24 को आन्दोलनमा घरभित्रै कुटिएका, लामो समय भूमिगत भएका र देशै छाडेर भागेका, देशको पाँच पाँचचोटि प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवा अन्तत प्रहरी खोरमा जाकिने भएका छन्। जेनजी आन्दोलनमा देउवा निवासमा आगजनी भयो, तर आगजनी मात्र होइन, त्यहाँबाट बाहिर आएको दृश्यले सबैलाई चकित बनायो। देउवा निवासबाट ठूलो परिमाणमा नेपाली र विदेशी नोटहरू जलेको थियो। साथै सम्पत्ति शुद्धिकरण विभागले निवासमै गएर प्रमाण सङ्कलन गरेको थियो। सोही आधारमा सम्पत्ति शुद्धिकरणमा तानिएका देउवा दम्पति विरुद्ध जिल्ला अदालत काठमाडौँबाट प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। अब प्रहरीले जहाँ भेट्यो त्यहीँबाट उनीहरूलाई पक्राउ गर्ने भएको छ। विदेशबाट नेपाल नआए इन्टरपोल लगाएर समात्ने भएको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले नै देउवा दम्पतिमाथि अनुसन्धान गर्न विभागलाई निर्देशन दिएको थियो। त्यसका आधारमा अनुसन्धान सुरु भएको थियो। पक्राउ पुर्जी जारी भएपछि शेरबहादुर देउवाले फेसबुकमा आफ्नो पक्षबाट स्टेटमेन्ट दिएका छन्। देउवाले आफ्नो पक्ष स्पष्ट पार्दै भने, म र मेरो परिवारका बारेमा सम्पत्ति सम्बन्धी विषयमा भ्रामक र झुटा प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु। नेपालको कानुन अनुसार हामीले सार्वजनिक पदमा रहँदा हाम्रो सम्पत्तिको यथार्थ विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको छ। मेरो जीवन एउटा खुल्ला पुस्तक जस्तै छ र भ्रष्टाचार मुक्त समाज निर्माणका लागि मैले सिङ्गो जीवन सङ्घर्ष गरेको छु। अहिले स्वास्थ्य उपचारको लागि विदेशमा छु। वास्तविकता समय क्रमसँगै खुल्दै जानेछ। अतिरञ्जना गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रममा नपर्न सबैमा अपिल गर्दछु। यता राजनीतिक परिवर्तनले अनुसन्धान झन तीव्र बनायो। चैत 13 गते बालेन शाह नेतृत्व सरकार गठन भएपछि अनुसन्धानलाई झन तीव्रता दिएको हो। अहिले अवस्था यस्तो छ कि पूर्व प्रधानमन्त्रीहरू नै अनुसन्धानको घेरामा छन्। विभागको सिफारिसका आधारमा नै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई चैत 15 गते पक्राउ पुर्जी जारी गरेपछि पक्राउ गरेको थियो। अहिले विभागले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डमाथि अनुसन्धान गरिरहेको छ। पूर्व प्रधानमन्त्री ओली भने भदौ 23 र 24 गतेको घटनामा जाँचबुझ आयोगको सिफारिसका आधारमा चैत 14 गते पक्राउ परेका थिए। उनी हाल प्रहरी नियन्त्रणमा रहेका छन्। देउवा भने उपचारका लागि भन्दै चुनाव समेत छाडेर फागुन 13 गते सिङ्गापुर उडेका थिए। त्यसको केही दिनमै उनी हङकङ गएका हुन्। आरजु देउवा भने भारतबाट नै सिङ्गापुर पुगेकी थिइन्। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठमा रहेको घरमा आगजनी भएको थियो। त्यसै क्रममा घरभित्र ठूलो मात्रामा पैसा जलेको अवस्थामा देखिएको थियो। देउवाको घरमा देखिएको नोट र अन्य प्रकरण जोडेर उनीमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ। विभागको टोलीले जलेको घरमा पुगेर केही नोटका टुक्रा र खरानी समेत ल्याएको थियो। घटना भएको 7 महिनापछि घर भत्काउन थालेको थियो, तर प्रमाण लोप हुने भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले भत्काउन रोक लगाएको छ। पक्राउ पुर्जी जारी भएपछि अब उनीहरू विदेशमा भएकाले प्रहरीले इन्टरपोल मार्फत नोटिस जारी गर्नेछ। पहिलो चरणमा हङकङबाट नेपाल आउने समय दिने र यदि नआए हङकङबाट इन्टरपोल लगाएर समात्ने प्रहरीको तयारी छ। अब सबैको नजर एउटै प्रश्नमा छ, के साँच्चै देउवा दम्पति पक्राउ पर्नेछन् कि यो पनि अरू ठूला केसहरू जस्तै राजनीतिक दबावमा हराउनेछन्? नेपालको राजनीतिक फेरि एकपटक ठूलो मोडमा उभिएको छ। अबको केही दिनमा धेरै कुरा स्पष्ट पार्नेछ।